हेर्दा पाके फर्की जस्तो हुनुहुन्छ, के भन्नु? सुन्दर दाइ तपाईँ हो? हो? ए नभएको पनि हो भने ठुलो मान्छे पल्टिनु होला। यहाँ मलाई को बर्बाद पारेको छ सुन्दर दाइ र फुर्बा दाइले? म अस्ति अस्ति फोन गरेर नेपालमा सरापे सर तपाईँ आउनु पर्यो हाम्रो मलेसियामा, हामीलाई कालेहरूले असाध्यै दुःख दिए, तिनीहरूको चाहिँ कपालको रौँ उड्ने गरी तपाईँले सराप्नु पर्यो भनेर बोलाउने, अहिले बेपत्ता हुने। खै निकै निकै भएर हुयो त कालेहरूले निकै दुःख दिएको छ क्या हो? हो सराप्नु पर्यो हो। तेरीमा काले तेरा टुप्पीमा समातेर तँलाई रुवाई रुवाई जाँदो घुमाउँदो घुमाएर तपाईँलाई तँ छिराउन मन पथार। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ होइन? फेरि यो त कालेको मुलुक भन्छ, मलाई त डर लाग्छ। फेरि एकैचोटि आएर कि हेलो हल्का हो, ठिक छ, दिनुपर्छ आज चाँडो, के फरक पर्दैन। मेरो लागि चाहिँ यो मलेसिया एकदम नयाँ ठाउँ हो, पहिलोचोटि हो। फेरि यो पहिलोचोटि आएको ठाउँमा एकैचोटि भ्वात्त भ्वात्त ठुलो कुरा गर्दा कुटाइ खानेलाई पनि डर लाग्छ होइन? फेरि यो कुटाइ खाइसके पछाडि आदर्श सिद्धान्त केही दुख्दैन, दुख्ने यो सातवटा करङ हो। त्यही भएर बेलैमा करङ सुरक्षित गर्छु। मेरो नाम यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम। त्यसो भनेको यतापट्टि कुना बस्ने बहिनीहरू मरिमरि हाँस्नु भएको छ, उहाँहरूलाई लागेको होला क्या, बच्चा अनुहार हेर्दाखेरि गोबरमा लात्तले हेरेको जस्तो छ, नाक हेर्दा यति लामो घिरौलो जत्रो नाक छ, के आफूले आफूलाई ह्यान्डसम भने होला भन्ने पऱ्यो होला उहाँहरूलाई। खासमा मैले यो आफूले आफूलाई ह्यान्डसम भन्नुको कारण चाहिँ के भने, मेरो यो सिङ्गो वैँसभरि एकजना पनि केटीले आएर ओ ह्यान्डसम भनेर भनेन, त्यही भएर दिक्क लाएर आफूले आफूलाई ह्यान्डसम भन्न थालेको। आफूलाई भन्न पाइन्छ होला नि, त्यसो भए नराम्रो जतिले ताली पड्काउँदा जम्मा तिनजनाले ताली पड्कायो, अरू सबैले आफू सुन्दर सुन्दै जस्तो लाग्छ क्या। तर वरिपरि बिहाको हेर्दा लाग्छ सबैको अनुहारमा गोबरले लात्ता हेरेको जस्तै छ। फेरि तपाईँहरूलाई एउटा कुरो लाग्दो हो, बच्चा यसको अनुहार यस्तो गोबरमा लात्ता हेरेको जस्तो किन, नाक यति लामो किन भन्ने पर्दो होइन?